रासोपा सभापति रवि लामिछानेलाई उच्च अदालतले रिहा गर्नका लागि आदेश दिएको छ, जमानत सहित रिहा गर्नु भनेर। तपाईँ एकजना अधिवक्ता, तपाईँले यो अदालतको आदेशलाई कुन रूपमा लिनुभयो भनिदिनुहोस् न।
हेर्नु, सर्वप्रथम यो अदालतको आदेश चाहिँ स्वाभाविक छ, किनभने सुरुदेखि नै रवि लामिछानेलाई धरौटीमा थुनामुक्त गर्ने आदेश सर्वोच्च अदालतसम्मले सदर गरेर जसरी थुनामा पठायो त्यति नै गर्नुपर्ने आवश्यक थिएन भन्ने हामीले यो सहकारी ठगी मुद्दामा कानुनको एङ्गलबाट पनि बताइराखेका थियौँ र धेरै व्यक्तिलाई सहकारी ठगी मुद्दामा धरौटीमा छोडे अवस्था नि थियो। अब रवि लामिछानेलाई अहिले चाहिँ जसरी मुलुकी फौजदारी कार्यविधि संहिताको 71 नम्बर बमोजिम अब रवि लामिछानेले सरकारले दाबी गरेको बिगोमा आफ्नो भागमा पर्ने रकम बराबर चाहिँ ब्याङ्क जमानत दिएर धरौटी राखिसकेपछि त्यसलाई स्वीकार गरेर अहिले चाहिँ रवि लामिछानेलाई यो सहकारी पीडितको पैसा फिर्ता दिनको लागि चाहिँ सहज हुने खालको मुद्दा भएको भएर अदालतले यसलाई स्वीकार गरे अवस्था छ र यसलाई चाहिँ अब अदालतको आदेशको तहमा यसलाई स्वाभाविक मान्नुपर्छ, किनभने यो दुई तहको उच्च अदालतले यो आदेश गर्यो र सुरु जिल्ला अदालतको आदेशलाई बदर गर्यो। अब यसमा सरकारी पक्ष फेरि सर्वोच्च जाने एउटा खतरा चाहिँ छ बाँकी नै होइन। तथापि अब अहिले उच्च अदालतको आदेश जसरी आयो यसलाई चाहिँ स्वाभाविक र अब कानुनी भाषामा चाहिँ अदालतले गरेको आदेश फैसला अब सबैले मान्नुपर्ने हुन्छ। त्यसकारण यो चाहिँ एउटा कानुनको ऊ अनुसार पनि के छ भन्दा
यो आदेश अपेक्षित नै थियो। यहाँले त हुन्छ नि यो विषयमा हेर्दै आइरहनु भएको थियो, आफ्ना जुन विचारहरू राख्दै आइरहनु भएको थियो, यो आदेश अपेक्षित नै थियो।
यसमा हेर्नुहोस्, अब धेरै व्यक्तिले बाहिरबाट रवि लामिछानेलाई थुनामुक्त हुन्छन् हुनुपर्छ भन्ने लाइनबाट भनिराखेको थिएँ। तथापि मैले चाहिँ के छ भने यसलाई 50-50 भनिरहेको थिएँ। अब अदालतले नछोड्न पनि सक्थ्यो, अब छोड्न सक्ने सम्भावना नै थियो। यो धेरै चाहिँ अदालतको निर्णय र अदालतको स्वविवेकमा भर पर्ने कुरा हो र यसलाई मुलुकी अपराध समिति कार्यविधि संहिताको 71 नम्बर बमोजिम अदालतले यसलाई स्वीकार गर्न सक्ने अवस्था नै थियो र अब नगरेर जान पनि सक्थ्यो। यसमा मैले चाहिँ 50-50को चान्स देखाएको थिएँ। तथापि अब अदालतले अहिले जसरी यसलाई स्वीकार गर्यो, अब यसले चाहिँ एउटा अब रवि लामिछानेको अहिले जुन थुनामा बस्नुपर्ने अवस्थाको अन्त्य गरिदियो। अब यो बदलियो परिस्थिति र सहकारी ठगी जस्तो मुद्दामा लागेको बिगोको आफ्नो बराबरको रकम चाहिँ म बुझाउँछु भनेर जाँदा चाहिँ यो सहकारी ठगी मिलापत्र हुने खालको मुद्दा भएको भएर अब यसमा चाहिँ दोषी किटान पनि भइ नसकेको अवस्थामा अब फुल हेरिङमा यसको बारेमा व्याख्या विश्लेषण हुने हुँदा अहिलेलाई बाहिर राखेका कुरालाई चाहिँ मैले अस्वाभाविक होइन, यसलाई स्वाभाविकै मान्छु।
यसअघि उहाँकी श्रीमती निकिता पौडेल यही सन्दर्भमा एउटा बन्दी प्रत्यक्षीकरणको रिटसहित सर्वोच्च पनि पुग्नु भएको थियो होइन कुनै बेला, तर सर्वोच्चले बन्दी प्रत्यक्षीकरणको रिटका सन्दर्भमा जुन उहाँले माग गर्नुभएको थियो त्यो अनुसारको आदेश नदिएको अवस्था थियो।
हजुर,
त्यसैले अब हुन्छ नि सर्वोच्चले थप पछि केही गर्न सक्ने या यो आदेशलाई बदर गरिदिन सक्ने सम्भावना पनि रहन्छ कि रहँदैन, के हुन्छ?
अब यसो हेर्नुहोस्, सरकार पक्ष चाहिँ अब फेरि सर्वोच्च अदालत जाने सम्भावना यो निवेदनको हकमा छ र त्यसरी गयो भने अब सर्वोच्च अदालतले आफ्नो प्रकारको व्याख्या र आदेश गर्न सक्छ। यसलाई सदर गर्न पनि सक्ने भयो, बदर गर्न पनि सक्ने भयो होइन। त्यो दुवैतर्फको सम्भावना छ। तथापि अघि नै तपाईँले भने जस्तो यो बन्दी प्रत्यक्षीकरणको रिट जस्तो कुरा चाहिँ भएन त्यो, किनभने मुद्दा चल्या रोहमा अब रवि लामिछानेलाई थुनामा राख्या भएर बन्दी प्रत्यक्षको रिटलाई सर्वोच्च अदालतले नै अस्वीकार गर्यो। त्यो कानुनी एङ्गलबाट मुद्दा चल्या विषय भएर उनले चाहिँ गैर कानुनी थुना स्वीकार गरेन। तथापि अब सहकारी ठगी मुद्दामा पनि थुनामा नराखिकन मुद्दा चाहिँ धरौटीमा पूर्वपक्ष हुनुपर्छ भन्ने जुन जिल्ला अदालतको चाहिँ आदेश उप तुलसीपुर बुटवल इजलासले फेरि थुनामा पठायो, त्यसलाई चाहिँ सर्वोच्च अदालतले सदर गरिदिया भएर थुना मुक्त हुन नसक्ने अवस्था बन्या हो। त्यो बन्दीको रिटको जस्तो कारण चाहिँ उहाँ थुना मुक्त हुने अवस्था होइन। तथापि अब यो सर्वोच्च अदालतले अब यसलाई पनि तुलसीपुर बुटवल इजलास, तुलसीपुर उच्च अदालत बुटवल इजलासको अहिलेको आदेशलाई स्वीकार गर्न सक्ने, सदर गर्ने अवस्था पनि छ। किनभने दिगो बराबरको रकम त बुझाएको छ र त्यसलाई स्वीकार गरेर जाँदा पनि मुद्दामा तात्विक फरक पर्दैन, किनभने मुद्दाको फैसलामा जे हुन्छ भोलि त्यसलाई चाहिँ फैसलाको कन्टेस्टमा आएर चाहिँ रवि लामिछानेले स्वीकार गर्नुपर्ने अवस्था र अदालतले फैसला गर्ने ठाउँ चाहिँ बाँकी नै छ।
उच्च अदालतले जुन प्रकारको आदेश दियो हुन्छ नि, यो आदेश चित्त बुझेन भनेर सरकार सर्वोच्च जान सक्ने एउटा बाटो रहला होइन, तर अहिलेको सरकार जाने नजाने भन्ने कुरा यो अलग बाटो हो र सम्भवतः अहिलेको सरकार सर्वोच्चमा यो विषयलाई लिएर जाँदैन होला भन्ने अनुमान गरिएको छ।
हजुर,
सरकार नजाँदाको अवस्थामा मानौ अन्य कुनै अधिवक्ताहरू या अन्य कुनै निवेदकहरू यो आदेशका विरुद्धमा सर्वोच्च जान सक्ने बाटो चाहिँ रहन्छ कि रहँदैन?
होइन, यस्तो रहँदैन। सर्वप्रथम के छ भने यो सरकारवादी मुद्दा हो र एउटा पक्ष सरकार हो, सरकार जाँदैन भन्ने कुरा पनि होइन। सरकारले आफूले एक त हारिसकेपछि त्यो मुद्दामा चाहिँ पुनरावेदन गर्न जानुपर्छ, यो प्रचलनै छ। र अब सरकारले कदम कदाचित कहिले काहीँ बाहेक चाहिँ सरकारी वकिल नगएका रेकर्डहरू पनि छैनन् होइन। तथापि यसलाई चाँडै गरेर जाने, ढिलो गरेर जाने उनीहरूको छलफलको विषय भएर कुनै पनि अर्को व्यक्ति चाहिँ यो अदालतको आदेश उप चाहिँ सर्वोच्चमा यो कुरा लिएर जान सक्ने ठाउँ चाहिँ रहँदैन।
भनेको व्यक्तिले यो विषयलाई लिएर सर्वोच्च जान सक्ने भन्ने त्यो प्रावधान रहँदैन।
रहँदैन, किनभने हेर्नुहोस्, यो अदालतको विचाराधीन विषय भयो र अदालतको आदेश भयो एउटा। सर्वप्रथम अदालतको विषयमा कसैले पनि त्यो प्रश्न उठाएर बोल्न पाइँदैन। यसको जाने भने चाहिँ एथेन्टिक निकाय भने चाहिँ सरकारी वकिल चाहिँ उच्च अदालत जाने, सर्वोच्च जाने ठाउँ बाँकी नै छ एउटा। त्यस कारण व्यक्ति यो विषयमा रिट लिएर जान सक्दैन। अर्को कुरा चाहिँ के छ भन्दा यो सार्वजनिक सरोकारको विषय पनि होइन, यो फौजदारी चाहिँ अभियोगको विषय हो र एउटा व्यक्तिवादी विषय हो। त्यस कारण यो कुनै यसमा सार्वजनिक प्रश्न निहित भएको विषय होइन र छैन यसमा।
सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछानेका विरुद्धमा अन्य अदालतहरूमा पनि मुद्दा छन् होइन। अब यो आदेशपछि उच्च अदालतले दिएको यो आदेशपछि सुप्रिम सहकारी ठगी प्रकरणका सन्दर्भमा उच्च अदालतले दिएको यो आदेशपछि अन्य अदालतबाट फेरि उहाँलाई थुनामा पठाउन सक्ने त्यो सम्भावना रहन्छ कि रहँदैन? त्यस्तो देखिन्छ कि देखिँदैन?
हेर्नुहोस्, यो चाहिँ एउटा रूपन्देही जिल्ला अदालतको मुद्दाको विषयको मात्रै यो निवेदन भयो होइन। अरू मुद्दामा चाहिँ प्रारम्भिक जिल्ला अदालतले सबैमा धरौटी स्वीकार गरेर छोडे अवस्था छ र सरकारी पक्ष उच्च अदालत गइसकेका छन् होइन। अब त्यसमा चाहिँ अरू जिल्ला अदालतमा सुनवाई भएर फेरि तल्लो तहको निर्णयलाई चाहिँ उल्टाएर थुनामा पठाउने आदेश अब गर्यो भने चाहिँ त्यो सम्भावना छ। तथापि अब यो अहिलेको जुन धरौटी बुझाएको कारण पनि अथवा यसलाई स्वीकार गरेका कारण पनि अब त्यसरी फेरि उच्च अदालतहरूले थुनामा पठाउनु होला भन्ने चाहिँ मैले एउटा अनुमान गर्न सक्छु। तथापि अब सम्भावना चाहिँ छ।
ए, सम्भावना चाहिँ रहन्छ।
हजुर हजुर, प्रत्येक अदालत स्वतन्त्र हुन्छन् र अर्को अदालतले कस्तो फैसला आदेश गर्छ भन्ने कुरा चाहिँ अहिले हामीले अनुमान मात्रै गर्न सक्छौँ, त्यसलाई यही हुन्छ भन्ने अवस्था रहँदैन।
यो सहकारी ठगी प्रकरण सँगसँगै रवि लामिछानेका सन्दर्भमा यो राहदानी दुरुपयोगको एउटा मुद्दा सर्वोच्च अदालतमा पनि विचाराधीन छ। त्यसमा आज उहाँलाई जुन रिहाको आदेश उच्च अदालतले यो फरक सन्दर्भमा सहकारी ठगी प्रकरणमा दियो, उता जुन राहदानी दुरुपयोग सम्बन्धी त्यो मुद्दाको पेशी पनि आजका लागि तोकिएको थियो, तर त्यो सर्यो क्यारे होइन हो।
हजुर,
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब राजधानी चाहिँ सम्बन्धी मुद्दा चाहिँ अब सरकारले मुद्दा चलाएन भनेर यो रिट परेको विषय हो। अब चाहिँ के भने सरकारवादी मुद्दामा मुद्दा चलाउने नचलाउने अन्तिम निर्णय गर्ने अधिकार महाधिवक्ता कार्यालय, सरकारी वकिल कार्यालयलाई रहन्छ। तथापि यसमा चाहिँ एउटा कानुनी विषय र संवैधानिक प्रक्रियाबाट महान्यायाधिवक्ताले नै एउटा कानुन प्रक्रिया विपरीत निर्णय गरे भन्ने विषयमा च्यालेन्ज दिए भएर यसलाई सर्वोच्च अदालतले आफ्नो हिसाबले यसलाई व्याख्या गर्न सक्छ होइन। अब त्यो मुद्दामा अब दोषी नै ठहर गर्ने भन्ने त्यो कुरा अहिले हुँदैन। खालि मुद्दा चल्ने अवस्था चाहिँ पुऱ्यायो भने फेरि अब अघि नै यहाँले भने जस्तो अब यो सरकारले फेरि अनुसन्धान गरेर मुद्दा चलाउँछ चलाउँदैन, त्यो मुद्दामा प्रहरीले पक्रेर चाहिँ लान्छ लाँदैन अथवा दोषी हुन्छन् हुँदैनन्, अदालतले पूर्वपछि हाल्छ हाल्दैन भन्ने कुरा चाहिँ त्यो फेरि सुरुबाट चल्ने कुरा
अहिले जुन समयमा उहाँलाई रिहाको आदेश दिएको छ होइन, राजनीतिक कुरा पनि गरौँ थोरै, हुन त यहाँ अधिवक्ता यद्यपि राजनीतिक विषयमा पनि यहाँले टिप्पणीहरू गर्दै आइरहनु भएका कारणले यहाँसँग मैले थोरै राजनीतिक विषय पनि सोध्न चाहेँ। अब निर्वाचन फागुन 21 का लागि तोकेको छ सरकारले होइन, फागुन 21 मा निर्वाचन भनेर भनेको छ। रवि लामिछानेलाई जुन यो रिहाको आदेश भइसकेपछि त उहाँ चुनाव लड्न अब स्वतन्त्र हुनुहुन्छ होला होइन, कि के हुन्छ, या उहाँ थुनामा रहँदाको अवस्थामा पनि लड्न पाउनुहुन्थ्यो?
भयो। चुनाव होइन, चुनाव लड्नलाई त मौजुदा कानुनले उहाँलाई रोक्दैन। खालि अब भोलि चुनाव जितेर आएपछि यही सम्पत्ति शुद्धिकरण मुद्दाले चाहिँ अब अहिलेको संसदले जसरी भोलि सभामुखले पद निलम्बन गर्न सक्ने एउटा सम्भावना चाहिँ रहन्छ, त्यो पछि बन्ने अब सांसद बनिसकेपछि होइन।
हजुर,
अब यो मुद्दा नटुङ्गिने जेलसम्म चाहिँ अब अन्तिम नभएको अवस्थामा कुनै पनि व्यक्ति दोषी हुँदैन। अब यो चाहिँ मुद्दा भर्खर प्रारम्भिक पूर्वपक्षमै गइराखेका भएर अब चुनाव लड्नलाई कुनै पनि आधारले रोकिन्न। र यहाँले एउटा राजनीतिक भनेपछि मैले सम्झेँ अहिले रवि लामिछाने बाहिर निक्लिनु भने चाहिँ राजनीतिक तवरबाट पनि ठुला दलहरूलाई उहाँको चाहिँ क्रियाकलाप, राजनीतिक चाहिँ जुलुस अथवा आमसभाको कारण चाहिँ केही धक्का पुग्ने अवस्था बन्ने चाहिँ देखिन्छ।
ठुला दलहरूलाई धक्का पुग्न सक्छ भन्ने यहाँको अनुमान
हो, किनभने रवि लामिछाने बाहिर आएर जसरी एउटा स्वतन्त्रपूर्वक भाषण गर्न सक्ने, प्रेस मिट गर्न सक्ने अवस्थामा अब यो ठुला दलहरूलाई चाहिँ एउटा धक्का पुग्ने अवस्था सिर्जना हुन्छ। र अब रासोपाको माहौल अथवा स्वतन्त्रहरूको माहौलमा चाहिँ रासोपा अझ अलिकति एग्रेसिभ भएर अगाडि बढ्न सक्ने बाटो चाहिँ बढाएको चाहिँ देख्छु म।
हुन्छ। यहाँलाई यो कुराकानीका लागि धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार।